आन्तरिक रूपमा पनि राष्ट्रिय सहमति, राष्ट्रिय सहमति, राष्ट्रिय सहमतिको विकल्प छैन। एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ होइन, राष्ट्रिय सहमतिको जरुरी छ, सकिन्छ। सरकार पनि राष्ट्रिय सहमतिले बनाउनु पर्छ। सरकार बनाउन सकिएन छ नै भने पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मुद्दाहरूमा, विकास निर्माण लगायतका मेजर मेजर मुद्दाहरूमा राष्ट्रिय सहमतिको विकल्प छैन। राष्ट्रिय सहमतिको वेबाट जान जरुरी छ भन्ने कुरालाई चाहिँ जोड दिइरहेका चाहिँ छौँ। एवं प्रकारले परराष्ट्र नीतिको सन्दर्भमा पनि चाहिँ नेपालले अङ्गीकार गरेको परराष्ट्र नीति, तपाईँको पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अङ्गीकार गर्दै आइरहेको चाहिँ अवस्था हो। तर समस्या के देखिरहेको छ त भन्दा पछिल्लो समयमा चाहिँ यो पञ्चशीलको सिद्धान्त कमजोर पर्दै गइरहेको छ, असंलग्नताको सिद्धान्त कमजोर पर्दै गइरहेको छ, स्वतन्त्र परराष्ट्र नीति कमजोर पर्दै गइरहेको चाहिँ छ। कुनै न कुनै ढङ्गले चाहिँ दबावमा, प्रभावमा पर्दै जाने खालको चाहिँ स्थितिले पक्ष अंश असंलग्न आन्दोलनको चाहिँ सिद्धान्तलाई अगाडि बढाउनुको सट्टामा कुनै न कुनै ढङ्गले पक्षधरता बन्ने प्रक्रियाको चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ मतलब पक्षधरता बन्ने खालका प्रवृत्तिहरू बढ्दै गइरहेका चाहिँ छन्। शान्ति कति कायम रहन्छ र रहँदैन भन्ने प्रकारको चुनौतीहरू पैदा हुन थाल्यो र यो शान्तिको चाहिँ अगाडि आइरहेको चुनौतीको चाहिँ प्रतिबिम्बन राष्ट्रिय राजनीतिमा पनि पर्न थाल्यो। त्यसको प्रतिबिम्बन आन्तरिक रूपमा राष्ट्रिय राजनीति पनि पर्न थाल्यो र राष्ट्रिय राजनीतिमा पनि चाहिँ विकासको निम्ति स्थिरता, स्थायित्व, निरन्तरता अनिवार्य शर्त हो। चाहिँ विकासको निम्ति सबै दलहरूको बिचमा, सबै पक्षहरूको बिचमा समझदारी, सद्भावको प्रक्रियाबाट अगाडि बढ्नुपर्ने आवश्यकता हो। तर यो विश्वको जो तनावको स्थिति हो, त्यो तनावको स्थितिको रिफ्लेक्सन अथवा प्रतिबिम्बन राष्ट्रिय राजनीतिमा पनि पर्न थाल्यो। राष्ट्रिय राजनीतिमा पनि के त भन्दाखेरि चाहिँ आन्तरिक रूपमा अस्थिरता, अराजकता, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, विद्वेषपूर्ण ढङ्गले चल्ने खालका प्रवृत्तिहरू बढ्न थाल्यो चाहिँ। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ हामी मुलुकको राष्ट्रिय अस्मिताको रक्षाको निम्ति सहमति, सहकार्य, राष्ट्रिय सहमति अनिवार्य शर्त हो र विचारको क्षेत्रमा देखा पर्ने खालका मतभेदहरू मैत्रीपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्ने कुरा हो। अरू मुद्दाहरूमा चाहे परराष्ट्र नीतिको मामला होस्, राष्ट्रिय स्वाधीनताको मामला होस्, चाहे विकास निर्माणको मामला होस्, यी मामलाहरूमा चाहिँ राष्ट्रिय सहमति जरुरी छ, राष्ट्रिय सहमति जरुरी छ भन्ने कुरालाई चाहिँ नेकपा माओवादी केन्द्रले सुरुदेखि नै चाहिँ 2066 सालदेखि नै चाहिँ मतलब संविधान सभाको प्रक्रियादेखि नै, संविधान निर्माणको प्रक्रियादेखि नै निरन्तर रूपले चाहिँ अहिलेको विश्वको अस्थिरता, अराजकता चाहिँ साना राष्ट्रहरूमाथि परिरहेको सङ्कट र समस्याहरूको चुनौतीलाई सामना गर्नलाई एउटै मात्रै विकल्प छ। त्यो विकल्प भनेर भनेको परम्परागत खालको पार्लियामेन्ट्री डेमोक्रेसी होइन, राष्ट्रिय सहमतिको डेमोक्रेसी निर्माण गर्नुपर्छ। सहमतिको डेमोक्रेसी निर्माण नगरिकन हुँदैन, त्यसकारणले सहमतिको मोडेलबाट लैजानुपर्छ। मैत्रीपूर्ण दलहरूको बिचमा मल्टिपार्टी डेमोक्रेसीमा मैत्रीपूर्ण खालको प्रतिस्पर्धा हुन सक्छ, तर प्लुरालिजम होइन, बहुलवाद होइन। चाहिँ बहुदलीय प्रतिस्पर्धा हुन सक्छ, मैत्रीपूर्ण प्रतिस्पर्धा हुन सक्छ। विकास निर्माणको प्रश्नको बारेमा, राज्य सञ्चालनसँग जोडिएका विकास प्रश्नहरूको बारेमा मैत्रीपूर्ण प्रतिस्पर्धा हुन सक्छ, तर बहुलवादले एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ लान थाल्यो, एक अर्कोप्रति द्वन्द्व पैदा गराउने दिशातर्फ लैजान थाल्यो, मुलुकमा अराजकताको स्थिति पैदा गराउने दिशातर्फ लैजान थाल्यो। दलहरू हरेक ठाउँमा समानान्तर ढङ्गले चल्ने, राज्यलाई कमजोर पार्ने र दलहरू समानान्तर ढङ्गले चल्ने प्रक्रिया दिशातर्फ जान थाल्यो। सबै प्रकारका पावर एक्सर्साइज दलहरूले गर्दै लैजाने, समानान्तर ढङ्गले चल्ने खालको प्रक्रियाले नेपालको राष्ट्रिय अस्मिता अत्यन्तै कमजोर बनेर गइरहेको अवस्था छ। र यही कमजोर बनेर गइरहेको अवस्था भएको हुनाले बाह्य शक्ति केन्द्रहरूले नाजायज फाइदा उठाउने मौका पाइरहेको छ। दलहरू बिचमा लडाउने, टुटाउने, फुटाउने, विभाजन गर्ने, छेनछेनमा संसद विघटन, छेनछेनमा सरकार विघटन, छेनछेनमा सरकार परिवर्तन, यस्तो प्रकारको अस्थिरताको खेल चाहिँ जो सुरु भयो, यो अस्थिरताको खेलको पछाडि चाहिँ हामीमा रहेका समस्याहरू, राष्ट्रिय आत्मसमर्पणवादी चिन्तनको समस्या, गुणाटेकुवावादी चिन्तनको समस्या, यस्ता प्रकारका समस्याहरूले पनि हामीलाई घर गर्यो। त्यसले गर्दाखेरि हाम्रा महत्त्वाकांक्षी र हाम्रा चिन्तनमा रहेका सीमाहरू, कमी कमजोरीहरूलाई चाहिँ महत्त्वाकांक्षीको रूपमा बढाउँदै लैजाने, पद प्रतिष्ठाको लागि बढाउँदै लैजाने चाहिँ राष्ट्रको इच्छा, राष्ट्रको आकाङ्क्षा, राष्ट्रको स्वार्थको प्रश्नभन्दा पनि, देश र जनताको स्वार्थको प्रश्नभन्दा पनि चाहिँ नेताहरूको स्वार्थ, दलहरूको स्वार्थ बढी केन्द्रित हुने र त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि एकले अर्कोलाई निषेध गर्ने, पद र प्रतिष्ठाको निम्ति एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने चाहिँ र अहङ्कारी खालका चिन्तन प्रवृत्तिहरू हाबी हुँदै जाने। यही अहङ्कारको चिन्तन प्रवृत्तिले गर्दाखेरि राष्ट्रिय एकताको लागि सहमति सहकार्य गर्नुपर्ने ठाउँमा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विध्वंस गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने दिशातर्फ जान थाल्यो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मिता कमजोर बन्दै गयो।
शक्ति केन्द्रहरूले खेल्ने मौका पाए, अस्थिरता क्रिएट गर्ने मौका पाए, अराजकता क्रिएट गर्ने मौका पाइरहेको चाहिँ छ।